सीएमसीलाई थप 3 अरब दिएर धरौटी समेत फिर्ता गरेर काममा ल्याउन मन्त्रीले दबाब दिनुभयो। मैले कानुन र देशहित विपरीत यस्तो निर्णय हुन सक्दैन भनेर अडान राखेको थिएँ, मेरो सरुवा गरिएछ। मन्त्रीजीले मुलुक डुबाउने काम गर्न खोजिराख्नु भएको छ, यसमा मैले सहयोग गर्न सकिनँ। यो मैले भनेको होइन, सचिव गजेन्द्र ठाकुरले भन्नुभएको। मान्य मन्त्रीजी भन्नुहुन्छ 36 करोड सीएमसीलाई दिने निर्णय भएको छ, 36 करोड सचिवले कमिसन मागेको हुनाले गर्दा उनको सरुवा भएको। सम्माननीय सभामुख महोदय, यति दुईटा कुरा छापामा आइसकेपछि कि दुवैजनाले भन्नु पर्यो छापाले गलत कुरा छाप्यो, होइन भने दुईटामा एउटा दोषी हो। दोषी को हो हामीले जान्न पाउनुपर्छ र दोषीले सजाय पाउनुपर्छ।
पूर्व सचिव भन्न रुचाउँछु म उहाँलाई, खानेपानी मन्त्रालयको, उहाँले के प्रश्न उठायो के प्रश्न उठाएन भन्ने विषयलाई म प्रायोरिटी दिँदिनँ। भलै मैले आधिकारिक भर्सन मिडियामा कहीँ पनि बोलेको छैन यो विषयमा, सचिवले कमिसनका विषयहरू उठाए अथवा चाहिँ यो विषय भन्ने कुरो मैले आधिकारिक भर्सन भनेको छैन। म तपाईँहरूलाई एकदम गम्भीरताका साथ यसलाई आत्मसात गर्नको लागि म विशेष अनुरोध गर्न चाहन्छु। मेलम्ची राष्ट्रिय गौरवको आयोजना हो। मेलम्ची उपत्यकावासी जनताहरूको निम्ति निकै महत्त्वपूर्ण आयोजना हो र मेलम्ची त्यो सँगसँगै मेरो व्यक्तिगत रूपमा भन्न पर्दाखेरि पनि मसँग जोडिएको, मेरो सफलतासँग जोडिएको विषय हो। तसर्थ मेलम्चीमा कुनै पनि गिद्धे नजर पर्न दिनेवाला छैन मैले र दिँदिनँ पनि, यसमा विश्वस्त हुनुहोस् तपाईँहरू। र अन्य जसरी मिडियाले के कसो भनेर गरिराखेको विषयहरू छ, राष्ट्र डुबाउन खोजिराखेको मन्त्रीले भन्ने विषयहरू छ भने सम्बन्धित व्यक्ति नै यसको जवाफदेहिता हुनेछ। मलाई यो हिसाब किताब आउँदैन। मैले देखेको फर्मुला मुख्यतः पहिलो प्रायोरिटी मेलम्ची आयोजना plus CMC company equal to Nepali काठमाडौँवासी नेपाली जनता, यो फर्मुलाभित्र राखेर मेरो मन्त्रालयले पहिलो प्रायोरिटीमा राखेर काम गरियोस् भन्ने मेरो सचिवलाई निर्देशन थियो, तर त्यो फर्मुलाभित्र मैले काम गरेको पाइनँ। स्वाभाविक रूपमा सचिव अरू मन्त्रालयको पनि सरुवा गरिएको छ। कहिलेकाहीँ सही ट्र्याक लिन खोज्दा खोज्दै पनि विभिन्न भ्रमहरू फैलिएको छ। मिडियाले कहिलेकाहीँ केही नियोजित ढङ्गले भन्न रुचाउँछु म, सीएमसी कम्पनीमा कहिले कति अर्ब माग्यो, कहिले कति खर्ब खायो। इभन एउटा मिडियाले मलाई 1 अर्ब रुपियाँ खायो भनेर, मन्त्रीले 1 अर्ब रुपियाँ खायो भनेर निकै प्रचारबाजी गरियो र मैले निकै गम्भीर बनायो मलाई। र मैले हिसाब किताब हेरेँ, मेलम्ची आयोजनाले अहिलेसम्म भुक्तानी कति गर्यो भनेर सोद्धाखेरि जम्मा 84 करोड 15 लाख रुपियाँ म आइसकेपछिको हिसाब किताब रहेछ, भुक्तानी गरेको रहेछ। तर मिडियाले मन्त्रीले 1 अर्ब रुपियाँ खायो भनेरसम्म पनि हल्ला पिटायो। तसर्थ मान्य सदस्यज्यूहरू, मिडियाले मुख्यतः केही मिडियाहरूले नियोजित ढङ्गले गर्न खोजेको प्रचारबाजीको पछाडि नलागिकन यसलाई संयमित ढङ्गले मन्त्रालयले हल गर्न खोजेको प्रयत्नलाई आत्मसात र सहयोग गरिदिनु होला भन्ने म विशेष अनुरोध गर्न चाहन्छु।